Hello and good morning from Dhorpatan. अनि आज चाहिँ मेरो डे 3 हो। डे 3 मा चाहिँ म धोरपाटनमै छु। अनि मैले चाहिँ हुन्छ नि उता रुकुमकोटतिर जाने भनेर सोचिरहेको थिएँ। यहाँ हेर्नु घोडा यहाँ नै छ कि। अनि तर रुकुमकोट जानु त जान्छु, तर पहिला यता जलजला भन्ने ठाउँ रहेछ, त्यहाँबाट चाहिँ दामी हिमाल देख्छ अरे होइन। अलिकति लेट चाहिँ भइसक्यो म। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ रहेछ नि, वाइल्डै के, पुरा टुसारो परेको छ। हिजो पनि मैले देखाएको थिएँ होइन। अनि आज हल्का त्यो खुल्ला खुल्ला पनि छ कि यतातिर, हिजोको भन्दा चाहिँ क्लियरै छ। अब छिटो हामी उता जाउँ, हिमाल हेर्न मिल्छ अरे होइन। त्यहाँबाट हिँड्नुपर्छ भनेर जान खोजिरहेको थिएन। अनि यदि तपाईँहरूले डे 1 2 को भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज अल्सो चेक that. अनि धोरपाटन चाहिँ यदि आउनु भएको छैन भने फर्स्टमा पनि भन्छु म, you should come here. घोडाहरू कता जाउँ भनेर बस्यो जस्तो। What a place यार, what a place. कति इनोसेन्ट एनिमलहरू छन् यार, हेर्दैछ नि त मलाई त, बाटो रोकिदियो भनेर हेरे हो जस्तो। अनि बाइकमा चाहिँ पुरै टुसारै टुसारो जस्तो थियो कि अहिलेसम्मकै सबैभन्दा बाक्लो टुसारो पऱ्यो होला। अझै पनि यहाँ छ होइन, बिस्तारै घाम लागिरहेछ। अब पक्रिँदै जान्छु होला म। कस्तो भएको थियो भनेर पनि देखाउँछु है त। बाइकमा चाहिँ पुरै शीत परेको रहेछ राति होइन, अलिक बाक्लै पर्दो रहेछ यतातिर चाहिँ, हिउँ परेको जस्तो। अरूभन्दा नि यो ट्याङ्कहरूमा पनि के स्क्रिनमा पनि छ, घाम चाहिँ लागिसकेको छ। यसको पनि माथि आइज यता आइज, ए पुरै शीत छ। आइज त, म टकटकाइदिन्छु यता। गयो, खेल्दो रहेछ यो, क्या बाक्लो के। ल कोल्ड स्टार्ट हाने हेरौँ है। मजाले हुने रहेछ। अनि जलजला चाहिँ यहाँबाट अलमोस्ट 24 किलोमिटर जस्तो छ भन्दै हुन्थ्यो हिजो मलाई। त्यही टाइम चाहिँ 1.5 घन्टा 2 घन्टा जस्तो लाग्ला, अफ रोड हो भन्दै हुन्थ्यो। हेरौँ, मैले त ठ्याक्कै 7:40 जस्तो भएको छ। अब हामी 9 बजीसम्म पुग्न सक्छौँ कि जस्तो लाग्छ मलाई यो बाइकमा है। हेरौँ है त कस्तो हुने रहेछ भनेर। के हो माइलेज त खटखुत्त घट्यो त। आज चाहिँ मान्छेहरू मैले टन्नै देखेँ, हिजो त खासै मान्छेहरू देखाएको थिएन होइन। आज चाहिँ घुम्न आउनेहरू पनि जस्तै मै बसेको ठाउँमा पनि टन्नै हुन्छ नि, बस्दै लिएर आउनेहरू पनि हुनुहुन्थ्यो कि पोखरादेखि आएको रे, बाइकमै आउनेहरू पनि। जस यो साइडको नजिक नजिक प्युठानबाट, गुल्मीतिरबाट, पोखरा, बागलुङ त्यताबाट चाहिँ आउने रहेछ। तर काठमाडौँबाट आउने चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्यो मलाई। तर अब बिस्तारै हुन्छ नि, बाटोहरू राम्रै बन्दै गयो भने चाहिँ सबै ठाउँबाट यो ठाउँ आउँछ जस्तो लाग्छ मलाई। म चाहिँ अलिकति अगाडि आइपुगेँ, यहाँ सानो गाउँ रहेछ फेरि। अब कति मैले त डिस्टेन्स चाहिँ हेरिनँ यार, कति किलोमिटर भनेर, सायद भिडियोमा छ होला, म त्यहाँबाट हेर्छु अहिले। कति 134 होइन, सायद म 5 किलोमिटर जस्तो आएँ होला। उठेरै चलाउँ यार यहाँ चाहिँ। म चाहिँ यहाँ एउटा गुम्बामा आइपुगेँ। मलाई गुम्बा घुम्नु भन्दै हुन्थ्यो हिजो, सायद यही गुम्बा हुनुपर्छ। तर यही नै योबाट अन्त ठाउँ छैन क्या अब यहाँबाट। म रङमै आएँ जस्तो लाग्यो। यो चाहिँ गुम्बातिर आएँ जस्तो कि अर्को बाटो छ होला सायद तलबाट। यहाँ सोधौँ है त, यहाँ चाहिँ अलिक कन्फ्युजिङ रहेछ है बाटो चाहिँ के रहेछ नि। मैले यहाँ माथि खै माथि मात्रै याद गरेँ, यहाँबाट सिधै जाने बाटो रहेछ कि। म के सुरुमा आएछु। ओहो, बाटो त्यति झुकिन त होइन, यहाँनिर चाहिँ अलिकति ठुलो बाटो चाहिँ जानुपर्ने, म सानो बाटो गएछु झनै। ए यहाँ पनि कत्रो रहेछ चौर। भाइ जलजला जाने यतैबाट हो? कति टाइम लाग्छ अब यहाँबाट? 1-1.5 घन्टा हुन्छ। ल हस्, धन्यवाद। ल है, 1-1.5 घन्टा लाग्छ अरे यहाँबाट। त्यही हो कि अलिकति फास्ट जान पायो भने चाहिँ छिटो पुगेला, नत्र बिस्तारै त टाइम लाग्छ जस्तो लाग्यो। टाढै रहेछ। दामी दामी के यस्तो चाहिँ। What? Shit, man. Shit. यतिमा गयो यार। Shit. यो चाहिँ भएन सिएफ मोटोको यार, छोयो यतिमै पनि। तनाव हुने भयो, तनाव हुने भयो। What the, सबै मोबिल गयो, फुट्यो यतिमा। धेरै ठुलो ढुङ्गा पनि थिएन यार। यस्तो नि हुन्छ bike.
Guys, such a bad luck. यत्रो मोटरसाइकलमा हिँडेँ म होइन, कत्रो कत्रो ढुङ्गाहरूमा गयो, बट यसको ब्यास प्लेट चाहिँ यस्तो नराम्रो रहेछ, it couldn't even handle एउटा सानो ढुङ्गा के। म देखाउँछु है, मेरो ओइल सबै लिक भयो। I'm so stranded here. मलाई I'm feeling, मलाई एकदमै एकदमै ब्याड फिल भइरहेछ। म नआएको भए हुन्थ्यो यतातिर भनेर जस्तो लाग्यो, किनकि मेरो प्लान थिएन होइन, बट स्टिल एक्सप्लोर गर्ने भनेर आइरहेको थिएँ, रमाइलो भइरहेको थियो। अझै म केयरफुल्ली भनेर मैले भिडियो पनि बोलिरहेको थिएँ, बिस्तारै जाउँ ढुङ्गामा यस्तो भनेर। हिजोदेखि नै म केयरफुल्ली नै आइरहेको थिएँ। म देखाउँछु है, बाइक यहीँ छ अनि यस पुरै मोबिल लिक भइसक्यो। अहिले सो the trail कहाँबाट थोरै हो क्या, मैले ठ्याक्कै याद गरिहालेँ होइन के भयो कि होइन, किनकि मैले एभ्री टाइम ढुङ्गामा छोएँ भने हेरिरहेको हुन्थ्यो कि सायद यो वाला ढुङ्गा हो। अब ठाडो बसाएको थियो कि के बसाएको थियो होइन, यस्तो केही थियो। यसले चाहिँ त्यसमा प्रेसर, ब्यास प्लेटमा प्रेसर बनाएर अनि छेडेको हो जस्तो लाग्यो कि। अब यति पनि ह्यान्डल गर्न सक्दैन नि, स्पिड पनि धेरै थिएन होला कि। मेरो गोप्रोमा पनि रेकर्ड भएको छ त्यो। बट सबैभन्दा नराम्रो भनेको चाहिँ एक्सपिरियन्स नै कस्तो ब्याड भयो कि। अनि ब्यास प्लेट र इन्जिनमा धेरै ग्याप नै रहन्छ हेर्ने हो भने पनि। जस्तै यो छेडेको हो कि यस्तो फ्ल्याट हुन्छ नि त। ए यहाँ अब यहाँ यस्तो यस्तो छ ल। एउटा राम्रो चाहिँ के भयो भने सिएफ मोटोबाट सपोर्ट चाहिँ राम्रो गरिराख्नु भएको छ। जस्तै मलाई फोटो भिडियो पठाउ त्यस्तो होइन, तर यहाँ नेट चाहिँ चल्दैन होइन। अनि मैले गाडी पनि भनेको चाहिँ लगभग अब आउँछ पनि होला। अब ओइल ट्याङ्क नै चेन्ज गऱ्यो भने चाहिँ बन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो एकदमै रिमोट ठाउँमा भयो कि, अनि यति सानो हुन्छ नि सिएफ मोटोलाई यत्रो धेरै पैसा लिइरहेछ होइन। मैले नेपाल भन्दा चाहिँ चाइनामा पनि जस्तै यति इम्प्याक्ट हुन्छ नि थेक्ने गरेर बनाइदिएको भए चाहिँ एकदम इन्डियन म्यानुफ्याक्चरहरू नै हेर्ने हो भने कस्तो राम्रो छ कि उनीहरूको होइन। यदि ब्यास प्लेट त्यस्तो इस्यु हुन्छ भनेर मलाई थाहा भइदिएको भए सायद यो ट्रिप म ब्यास प्लेट नहालिकन गर्दैन थियो। म सिक्लेस अनि त्यसपछि उता आमा याङ्ग्रीतिर पनि गएको भएर ल it can handle भनेर आएको होइन। अब हुन त अब यस्तो हुनसक्छ अरूलाई पनि, त्यही भएर पनि यो भिडियो बनाइरहेको छु मैले। अब गाडी आएपछि चाहिँ बुर्तिबाङसम्म जाउँ प्लान भनेको, त्यहाँ गएर रिपेयर गर्न ट्राई गरौँ।
यदि यहाँ टालेर ल पेट्रोल के अरे त्यो मोबिल हालेर पोखरासम्म जान सक्यो भने पोखरामा सामान मगाएर त्यहीँ रिपेयर गर्न सक्छ, अथवा त्यहाँबाट भएन भने चाहिँ काठमाडौँ नै लिएर जाने भन्ने हो। अब हेरौँ के कस्तो हुन्छ। त्यहाँ दाईहरू आउँदै हुनुहुन्छ। अब त्यो ट्रान्सपोर्टेसन यो त्यो बनाउन रिपेयर खर्च भने चाहिँ फेरि छुट्टै हुने भयो। मेन भनेको चाहिँ कस्तो नमजाको एक्सपिरियन्स भयो कि मैले जुन तपाईँहरूलाई ल धोरपाटन घुम्न आऊ आऊ भनेर बनाइरहेको थिएँ। फाइनली बाइक चाहिँ यहाँ यस्तो गाडीमा राखेको छ, तर यो चाहिँ हुन्छ नि डबल क्याबमा चाहिँ अलिक गाह्रो हुने रहेछ, यो नै निकालेर राख्नुपर्ने रहेछ। यता यता बाँधेको छ होइन। अनि बाइक चाहिँ हुन्छ नि ठुलो पनि के, यो गाडीमा जाँदैछ, यहाँ खानासाना खाएर जाने हो। I think आज एकदमै लेट हुन्छ, पोखरा नै पुग्नुपर्छ जस्तो लाग्छ मलाई। I don't know के हुन्छ, बुर्तिबाङमा हेरौँ। हिजो चाहिँ एकदमै टफ डे थियो। हिजो हुन्छ नि बल्ल बल्ल धोरपाटनबाट गाडीमा होइन हालेर यहाँसम्म। Thank you very much जो जसले सपोर्ट गर्नुभयो हिजो, त्यो गाडी लिएर आउने दाई अनि होटेलको दाई होइन, thank you very much. त्यो म एकदमै प्यानिक गरिरहेको थिएँ, हुन त म अलिकता हुन्छ नि प्यानिक गरे पनि त्यस्तो उ त थिएन त्यहाँ मान्छेहरू जब भेटेँ त्यसपछि। अनि एकदमै राम्रो लाग्यो मलाई support CF Moto, thank you very much. हुन्छ नि मलाई फोनमा उहाँहरूले यस्तो गर्नु उस्तो गर्नु भनेर सिकाइराख्नु भएको थियो होइन। अनि गाडीलाई पनि जो सजिलै यहाँसम्म लिएर आउन सक्यो। हुन त ठाउँ ठाउँमा हामीले हुन्छ नि बाँधेको गर्ने मिलाउने त्यो गर्दै ल्याएर। अनि यहाँ वर्कसपको भाइले पनि कस्तो राम्रोसँग हुन्छ नि हामीले के चाहिँ प्लान गर्यो भने एमसीले टाल्ने अनि त्यसपछि पोखरा लिएर जाने भनेर। फेरि यहाँबाट पोखरा लिएर जान कस्ट एकदमै हाई पर्दो रहेछ होइन। त्यही भएर पनि मलाई अनि त्यो गाडीमा पनि एकदमै रिक्स आयो कि बाइकै लड्दियो भने के गर्ने होइन, बरु बिस्तारै लिएर जाने जान सकिन्छ जस्तो लाग्यो। अनि हिजो चाहिँ म यहाँ नै स्टे गरेँ, एमसीले हिजो टाल्यौँ। अनि मोबिल पनि अहिले के गर्नु छ, पुलिस सिन्थेटिकवाला नहालेर अहिले चाहिँ होन्डाको एउटा पाउँदो रहेछ 1030 भन्नेवाला, त्यो चाहिँ हालेर जानु लाग्छ। अनि भर्खरै हामीले हाल्यो होइन 2.5 लिटर जस्तो, त्यो हाल्दाखेरि चाहिँ अहिलेसम्म लिक चाहिँ भएको छैन। अनि हिजो मैले अनि भिडियो पनि एडिट गर्दै थिएँ कि हामी त्यो घुमेको उता हुन्छ नि धोरपाटनतिर, अब फेरि आइन्छ कि आइँदैन जस्तो चाहिँ मलाई फिल भइरहेको थियो। तर हुन्छ नि त्यो ठाउँ चाहिँ यस्तो राम्रो छ होइन। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ भने सोफार हुन्छ नि तपाईँहरू आउनु होला, गाह्रो छ के छ होइन। अनि म खास यसको त्यो इस्यु हुनुमा चाहिँ एउटा ब्याड लक पनि हो, अर्को भनेको चाहिँ अब स्किड प्लेट अलिकति हुन्छ नि बाक्लो नभएर पनि हो कि। अब फर्स्ट प्रायोरिटी भनेको तपाईँहरूले बाइक लिने सोचिराख्नु भएको छ अथवा कुनै पनि मोटरसाइकल छ भने स्किड प्लेट अफ रोडको लागि चाहिँ म्यान्डेटोरी हो, अलिकति हेभीवाला चाहिँ तपाईँहरूले राख्नु होला। अनि म कसरी टालेको छ होइन, के गरेको छ भनेर क्लिप्सहरू चाहिँ राखिदिन्छु ताकि तपाईँहरूलाई केही त्यस्तो डाउट्सहरू लाग्छ यो बाइकको बारेमा अथवा केही छ भने त्यो पनि ऊ हुन्छ। अनि प्लस यो मेरो बाइकमा मात्रै होइन, यो हुन्छ नि मैले यहाँ कुरा गर्दाखेरि चाहिँ धेरैवटा बाइकहरूमा यस्तो भइरहेको हुने अनि उनीहरूले एमसीले टाल्ने त्यस्तो गरिरहेको छ, त्यो भएर अलिकति कन्फिडेन्स चाहिँ आयो मलाई। अनि आज चाहिँ वेदर कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ, हल्का हल्का पानी पनि परिरहेको छ। पोखरा जान चाहिँ त्यही मलाई 6-7 आवर्स नै लाग्छ होला। अलि लो आरपिएममा स्पिड पनि हुन्छ नि 40-50 त्यस्तोमा अथवा अलिक कममै हुन्छ नि, एउटै स्पिड मेन्टेन गरेर ताकि इन्जिन धेरै हिट नहोस् भनेर जान खोजिरहेको छु म। अब यहाँ गरौँ, पानी के के परेन भने चाहिँ म बिस्तारै जान्छु। मसँग रेनकोट त छ, रेनकोट लगाएर जानु चाहिँ गाह्रो हुन्छ। हिजो र आज हुन्छ नि एकदमै त्यो आकाश जमिनकै फरक जस्तो क्या। अनि पोखरामा चाहिँ हुन्छ नि सिएफ मोटोको जुन सपोर्ट छ, काठमाडौँबाट मलाई सामानहरू पठाइदिँदै हुन्छ, त्यसको चाहिँ ओइल च्याम्बर छुट्टै हुने रहेछ, ओइल च्याम्बर मात्र चेन्ज गर्दा हुँदो रहेछ, ग्यास वेल्डिङ गर्दाखेरि पनि हुँदो रहेछ, किटको वेल्डिङ भन्दो रहेछ। तर त्योभन्दा सामान फेर्नलाई पनि त्यति कस्टली पर्दैन जस्तो है। अनि मोबिल चाहिँ फुल्ली चेन्ज गर्नुपर्छ यो पनि होइन। अब त्यो कस्टहरू पनि के हुन्छ अनि कतिको हुन्छ नि इजिली गर्न सकिँदो रहेछ, पछि बाइकमा इस्यु हुन्छ हुँदैन त्यो म तपाईँहरूलाई सबै सेयर गर्छु है त। अब चाहिँ हेरौँ, यहाँ वास गरिदिँदै हुन्छ, एकछिन चलाएर हेरौँ। हिट हुँदाखेरि चाहिँ एमसिल जान सक्छ कि भन्ने हो, तर मैले रिसर्च गरे अनुसार चाहिँ टेम्पोररी फिक्स चाहिँ हो, पर्मानेन्ट त होइन नै। त्यही अराउन्ड 160 किलोमिटर जाने हो, 100 डिग्रीसम्म चाहिँ हुन्छ नि मजाले धान्छ भनिरहेको थियो होइन। यो बाइकको चाहिँ मोस्टली जाने भनेको मैले म्याक्सिमम् देखेको 91-92सम्म जाने हो, त्योभन्दा माथि चाहिँ गएर आउँदैन। Let's see है त के हुन्छ। लक्किली यो दाइहरूले यहाँ वर्कसपमा चाहिँ राम्रो काम गर्नुहुन्छ। तपाईँहरू बुर्तिबाङ आउनुहुन्छ के इस्यु हुन्छ भने चाहिँ म डिटेल्सहरू राखिदिन्छु, गौरव मोटरसाइकल वर्कसप भन्ने, यता आएर गर्नु पनि सक्नुहुन्छ। ल let's see है त आज के हुन्छ भनेर। त्यहाँ गोलो जस्तो प्वालै परेर रहेछ, यत्रो साइडमा पनि रहेछ हल्का। यो एमसिल चाहिँ यसरी राखेको छ क्या, यो मैले भनेको थिएँ नि इस्यु भनेर, यो चाहिँ त्यति ऊ छैन कि, जस्तै हान त भाइ एकचोटि यसलाई, यो त्यति बलियो छैन कि, हातले नै अलिकति जोडले हातले प्रेसर लगायो भने पनि यो ऊ हुने जस्तो छ कि, यस्तो छ कि। यो चाहिँ अलिकति थिक भएको, एटलिस्ट पनि थोरै हुन्छ नि 2 mm जस्तो थिकर भएको भए चाहिँ सायद यो छेड्नै सक्दैन थियो कि। अनि यसको यो स्ट्रक्चर पनि मलाई त्यति ठिक लागेन होइन। अब म नयाँ स्किड प्लेट हाल्छु, के हुन्छ कस्तो हुन्छ I will share you each and every detail है त। अनि हाम्रो यहाँ भाइ छ होइन, उसले नै गरिदिएको है यो काम चाहिँ। म चाहिँ अब बुर्तिबाङबाट पोखरातिर जाँदैछु। त्यहाँ सर्भिस सेन्टरमा चाहिँ यसको यो इन्जिन आयल कभर चाहिँ पठाइदिनु भएको छ अरे। एन्ड हुन्छ नि अहिले हल्का लिक भएको हो कि जस्तो यस्तै टाइपको चाहिँ थोरै थोरै ड्रप आउने जस्तो चाहिँ भएको छ, तर एकदमै टाइममा मात्रै। अनि यहाँबाट चाहिँ ठ्याक्कै पोखरा 160 किलोमिटर अनि रुकुमकोट 86 किलोमिटर रहेछ। अनि मेरो राइड डोल्पाको चाहिँ योपालि अब पुरा गर्न सकेन due to this issue, but I'll be back soon. अलि बलियो स्किड प्लेट हालेर with better plans I'll see you. म रुकुमकोट फेरि आउँछु होइन, I will come back again. अब चाहिँ म अगाडि अगाडि जान्छु, सायद आजको भ्लग चाहिँ गर्दिनँ किनकि पानी परिरहेछ, बट बाटोमा के हुन्छ के कस्तो हुन्छ भनेर मिल्यो भने चाहिँ I will keep you guys updated. And here is the ride. ठ्याक्कै टाइम चाहिँ कति भयो? टाइम 10 बजेर 7 मिनट गएछ। अब फ्युल पनि रिफ्युल गर्नुपर्ने छ, 160 किलोमिटर। यहाँ चाहिँ मैले दुईजना दाईहरू भेटेँ होइन, अनि उहाँहरूले मलाई कहाँदेखि चाहिँ हुन्छ मलाई फलो गर्नु, यदि यहाँबाट मोबिल लिक हुन्छ होइन त्यस्तो तपाईँहरूले थाहा पाउनुभयो भने चाहिँ नोटिस गर्नुभयो भने मलाई भनिदिनु भनिरहेको थिएँ। अनि उहाँहरू पनि बागलुङतिर जाँदै हुनुहुँदो रहेछ, अहिले पानी परिरहेछ, हामी यहाँ बसिरहेछौँ। दाईहरूको नाम भनिदिनु न एकचोटि।
मेरो नाम चाहिँ जीवन पन्त।
तपाईँको?
मेरो चाहिँ दिनेश बुढाथोकी हो।
दिनेश बुढाथोकी।
घुम्ने गरौँ।
हुन्छ, एकदमै thank you तपाईँहरूलाई। अब हामी यहाँबाट लगभग 45 किलोमिटर जस्तो सँगै सँगै जाँदैछौँ है त। अब यहाँसम्म आउँदाखेरि अलमोस्ट हामी कति 45 किलोमिटरै आयो होला है। अहिलेसम्म चाहिँ खासै त्यस्तो लिक भएको छैन, थोरै थोरै ड्रप जस्तो मात्रै आइरह हो। सो फार सो गुड। अहिले पानी पनि परिरहेको छ, इन्जिन टेम्परेचर त्यति धेरै हिट भइरहेको छैन। जस राम्रोसँग अब हामी पोखरा पुग्यो भने चाहिँ आनन्द हुन्थ्यो। बागलुङसम्म चाहिँ आइपुग्यो। अनि यहाँसम्म आइपुग्दाखेरि मोबिल खासै त्यस्तो लिक भएको छैन। लेभल चेक गर्दाखेरि चाहिँ अहिले टपअप पनि गरेको छैन, केही गरेको छैन। अब यतिको पोखरा जान लाग्छु। अराउन्ड कति 70-80 किलोमिटर जस्तो छ कि 70 किलोमिटर छ जस्तो, हामी 90 किलोमिटर जस्तो आइसक्यौँ। अनि अब यहाँ पनि कोही साथी खोजेर पछाडि पछाडि हिँड्नु न सँगै भनेर लिएर जानु पऱ्यो। अनि अनफोर्चुनेटली आज फ्लाइट चाहिँ एउटा पनि भएको छैन अहिले पोखराबाट काठमाडौँ पोखरा आउने। यदि आयो भने चाहिँ आजै बाइक बन्छ होइन, नत्र चाहिँ भोलि मात्रै हुन्छ। अब चाहिँ अगाडि अगाडि जाऊँ है त। आज चाहिँ थाक्यो पनि, पुरै पानी परिरहेको छ बिहानदेखि नै। अब चाहिँ अलमोस्ट पोखरा पुग्न आँटेँ म। अनि the bike is fine, अहिले खासै त्यस्तो लिक हुने त्यस्तो केही भइरहेको छैन होइन। I just check Mobil पनि हुन्छ नि, त्यो लेभल पनि ठिकै छ। यो चाहिँ थकाली होम्स भन्ने चाहिँ रहेछ है guys. It's the next day. अनि बुद्ध एयरमा सामान पठाएर रहेछ सिएफ मोटो काठमाडौँबाट। अनि म चाहिँ रिसिभ गर्न आएको छु। मैले भर्खर प्याकेज पनि खोलेको थिएँ, मलाई मोबिल पनि पठाइदिन्छु भनेको थियो, तर मोबिल चाहिँ पठाइदिन्छ सायद यहाँ पनि पाउँछ होला त्यो चाहिँ, I don't know के भएर नपठायो होला। यो पार्ट रहेछ कि यहाँ हो कि यतातिर हो कि, यो पनि अब किटको हुने भएर रहेछ। यो अल्मुनियम भइदिएको त्यो के हुँदैन थियो जस्तो यार, यति पार्टले गर्दा त्यो दुःख भयो यार। अब चाहिँ यो लिएर जाउँ। अनि यहाँको त्यो वर्कसप पनि 9 बजीतिर खुल्छ भन्दै थियो। I will call him के कस्तो हुन्छ होइन। गुड थिङ अबाउट पोखरा, अनि हिजो पानी परेको भएर चाहिँ आज चाहिँ हिमाल हल्का देखिरहेछ यतातिर। ए त्यस्तो क्लियर चाहिँ छैन, तर बिहान पनि हल्का देखिरहेको थियो, तर यो तारले गर्दा कस्तो नराम्रो देखिने कि। अनि पोखरामा चाहिँ सिएफ मोटोको अब सर्भिस सेन्टर अफिसियल्ली अथोराइज भन्ने जस्तो चाहिँ छैन होइन, उनीहरूले थर्ड पार्टीलाई दिने रहेछ। नोरिन मोटरसाइकल सर्भिस सेन्टर भनेर 2005 मा खोलेको।
अनि यहाँ काम गर्ने दाइले त अलमोस्ट हुन्छ नि काम गर्न थाल्यो कि अब 30-35 इयर्स भइसक्यो भनिदिन्थ्यो। अनि अहिले चाहिँ बन्द छ, आज स्याटरडे, बट यो बाइकको चाहिँ गरिदिन्छु भनिरहेको छ हिजोदेखि होइन। अब म एकछिन वेट गरिरहेको छु, 9 बजीतिर आउने भनेर भन्नुभएको थियो। And look at this bikes के, अब सबैभन्दा फर्स्टमा चाहिँ क्लासिक नै हेरौँ, ट्रेल 110, बट स्टिल हुन्छ नि इन गुड कन्डिसन के, हेर्दाखेरि नै उनीहरूले चलाइरहेको हुने रहेछ यो। म अहिले चलाउन मिल्छ कि भनेर सोध्छु है त। खोइ दाइ कस्तो रहेछ
लामो टाल्ने हेर नि,
यो, मजाले टाल्ने रहेछ है।
यो नेपालभरि घुमे के हुन्थेन। हो,
खासै लिकै भएको छैन कि है, अलिअलि चाहिँ आएछ जस्तो आयो।
यसले त्यतिकै ढालेर टालिदिन्छ होइन।
ट्रेल 110 वाला हो यो होइन, 110 सिसी नै हो दाइ यो।
110।
ए दाइकै हो यो बाइक चाहिँ। अनि दाइको नोरिन मोटरसाइकल सर्भिस सेन्टर भनेर चाहिँ दामी काम गर्नुहुन्छ उहाँले। आवाजै कस्तो राम्रो रहेछ, क्लच हुँदैन दाइ यसमा। अनि त्यतिखेर
अटो क्लच, अटो क्लच। ल।
दामी रहेछ यो बाइक चाहिँ। फाइनली मोर देन 48 आवर्स पछि चाहिँ the bike is totally fine. अब हुन्छ नि हामीले सबै त्यो चेन्ज पनि गरिसक्यो, भर्खरै मोबिल पनि हाले, स्टार्ट पनि गरिसक्यो होइन। त्यो ठुलो इस्यु चाहिँ होइन, तर हुन्छ नि अब कुन ठाउँमा पुगिरहेको हुन्छ यस्तो यस्तो कुराले चाहिँ एकदमै त्यो हुन्छ नि डिमोटिभेट गर्ने के। अनि what I have been through भनेर त मलाई मात्रै थाहा छ। हुन त अब मैले भिडियो चाहिँ गर्न ट्राई गरिरहेको थिएँ, तर एउटा हुन्छ नि यस्तो सिचुएसनमा चाहिँ मुड पनि नहुँदो रहेछ कि गर्नलाई। And you can see the bike here, अहिले धोएर स्टार्ट गरेर पनि हेरेको छ होइन। अनि पुरा बाइक पनि धोइसकेको छ। फाइनली बाइक चाहिँ हुन्छ नि एज it is नै भइसक्यो, पहिला जस्तो छ त्यस्तै नै छ। त्यो च्याम्बर चेन्ज गऱ्यो होइन, अनि मैले चलाएर पनि हेरिसकेँ। And thanks to everyone, CF Moto team, अनि पोखराको सर्भिस सेन्टर, हाम्रो रोशन दाइ त्यहाँको, अनि त्यहाँको भाइहरू, अनि सबैभन्दा मेन चाहिँ मलाई जुन बुर्तिबाङमा हुन्छ नि हेल्प गर्नुभयो उहाँहरूलाई, प्लस उताको होटेलको दाइलाई पनि होइन, अनि सबैलाई एकदमै एकदमै thank you. अनि बिच बाटोमा मलाई हेल्प गर्नुभएको थियो एकजनाले होइन, एकजना रोयल इनफिल्डमा आउनुभएको थियो, I don't know his name, त्यो भिडियो पनि खिचाएको छैन मैले होइन। अनि फेरि पछि पनि भेट भएको थियो, उहाँहरूलाई पनि मैले त्यो भिडियोमा पनि देखाएँ तपाईँहरूलाई। I am all set to return back to Kathmandu अब। अनि अब चाहिँ हुन्छ नि जुन मैले प्लान गरेको थिएँ डोल्पा जाने सोलर राइड भनेर, त्यो चाहिँ जान सकिएन। हेलो हेलो, ल नाम भन तिमीहरूको।
मेरो नाम साम्राज्य तिमसिना अनि हजुरको चाहिँ विवश चौधरी।
यहाँ भाइहरू आएको थियो होइन, अनि अल सेट भइसक्यो। जुन मैले डोल्पा सोलो राइड जाने भनेको थिएँ, I couldn't do that होइन योपालि चाहिँ, बट होपफुल्ली नेक्स्ट टाइम चाहिँ जान सकिन्छ होला। अब नेक्स्ट मैले गर्ने भनेको चाहिँ स्किड प्लेट। यदि कसैले भिडियो हेरिराख्नु भएको छ, CF Moto 450 MT owner अथवा किन्ने भनेर सोचिराख्नु भएको छ भने, अब तपाईँहरूलाई लाग्ला मैले अब यत्रो इस्यु फेस गरेँ होइन, अब किन्दा हुन्छ अथवा तपाईँहरूलाई चलाउँदाखेरि पनि डर लाग्ने जस्तो भएर होला। मजाले हुन्छ नि किन्दा हुन्छ यदि तपाईँहरूले किन्ने सोच्दै हुनुहुन्छ भने। अनि कोही ओनर चाहिँ अब हामी पनि डराउनु पर्ला, डराउनु चाहिँ पर्दैन होइन, but you need to be careful. तर स्किड प्लेट चाहिँ कम्पलसरी नै भन्छु है म, स्किड प्लेट बिना चाहिँ अफ रोड जाने भनेर चाहिँ नसोच्नु, किनकि मेरो त्यो खतरा हार्डकोर अफ रोड होइन, बरु त्योभन्दा अगाडि बरु म जति बाटोमा चलाएको थिएँ नि त्यो भिडियोमा, पहिला पहिलाको दिनको बरु एकदमै टफ थियो कि त्यो, मैले बाटो पनि देखाइरहेको थिएँ होइन।
अहिलेको त के टफ थियो र त्यो जुन ठाउँमा त्यस्तो हो, त्यही भएर एक्सिडेन्ट ह्यापन्स। तर यसको यो चाहिँ म भन्छु नि, नेपालमा आउने सिएफ मोटोमा चाहिँ अलिक हेभी केही नभए पनि अलिकता हुन्छ नि बाक्लोवाला चाहिँ ब्यास प्लेट चाहियो कि स्किड प्लेट चाहियो कि। त्यसले गर्दाखेरि चाहिँ सायद अहिले भइदिएको भए मेरोमा भित्र हुन्छ नि जुन त्यो च्याम्बर त्यहाँसम्म इम्प्याक्ट पर्दैन थियो कि जस्तो लाग्छ है मलाई। अब I don't know के हुन्थ्यो त्यो इन्सिडेन्ट अब फेरि होइन, तर मैले अरू एक दुईजनाको नि भएको सुनेको थिएँ कि मैले आफै पनि सजेसन, त्यही भएर नि मैले त्यो भिडियोमा पहिला पनि मैले भनिरहेको थिएँ कि ढुङ्गामा केयरफुल हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर होइन। अब अनफोर्चुनेटली मेरो भयो, but regarding the bike, bike is so good है। बाइक चाहिँ मलाई बाइकमा चाहिँ कम्प्लेन छैन, एभ्रिथिङ मैले इन्जोय नै गरिरहेको थिएँ होइन फर्स्टदेखि नै। मैले त्यो जुन मेरो इन्सिडेन्ट भयो त्यहाँसम्म पनि I was so happy के त्यो बाइकमा हुन्छ नि। अनि तर ठिकै छ, अब जाम। अनि अब म तपाईँहरूलाई सायद अरू अरू भिडियोमा भेट्छु। प्लस कस्टको रिगार्डिङ चाहिँ अब यदि मैले भिडियो यहीँ एन्ड गरेँ भने चाहिँ सायद म तपाईँहरूलाई कस्ट चाहिँ डिस्क्रिप्सनमा मात्रै राखिदिन्छु होइन, नत्र चाहिँ अब फेरि म भिडियो खिचेर चाहिँ राख्छु। अब हाम्रो यो सोलो राइड टु डोल्पा नभए पनि सोलो राइड टु धोरपाटनसम्म चाहिँ भयो होइन, एकदमै राम्रो एक्सपिरियन्स भयो धोरपाटनसम्म। अनि मैले त्यो तपाईँहरूलाई सबै सेयर पनि गरिहालेँ के कस्तो भयो भनेर। तर जुन अब टफ थियो अब धोरपाटनबाट रिटर्न हुने, अब त्यो ह्यासल्सहरू एकदमै धेरै थियो होइन। अब म घुम्न भने हिँडेको अर्कै, अब मेरो बाइक बनाउनुतिर मात्रै लागेँ। तर अब ठिकै छ, लाइफमा यस्तो एक्सपिरियन्सहरू पनि हुन्छ। अहिले सायद म इन्डिया गएको भए झनै मलाई एकदमै नै गाह्रो पर्न सक्थ्यो, यही नै इन्सिडेन्ट फेरि मेरोमा भइदिएको भए होइन, अथवा अरू नै ठाउँमा भइदिएको भए, अझै रिमोट ठाउँमा भइदिएको भए मलाई अझै गाह्रो पर्न सक्थ्यो है। तर सबै कुरा राम्रैसँग भयो। And thank you for watching. यदि तपाईँलाई भिडियो राम्रो लाग्यो र मेरो भिडियो कन्टेन्टहरू तपाईँलाई मन परिरहेछ भने च्यानललाई सपोर्ट गर्नको लागि सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक अनि केही कुराहरू छ भने कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको कमेन्ट मैले पढिरहन्छु, जो रिप्लाई सबैमा नगरे पनि I'm so motivated. मेरो फर्स्ट भिडियोमा कतिजनाले हुन्छ नि मन पराइदिनु भयो, अनि मलाई क्यामेरा एङ्गलको पनि एकजनाले भनिराख्नु भएको रहेछ। क्यामेरा एङ्गल चाहिँ मैले हल्का डाउनै किन गरेको भने डाउन गर्दाखेरि चाहिँ ठ्याक्कै चलाएको जस्तो फिल हुन्छ कि, अनि तपाईँहरूलाई पिओबी नै जस्तो फिल होस् भनेर। तर मैले हल्का चाहिँ माथि गरिरहेको छु, अझै अब माथि गर्न पर्ला जस्तो लाग्यो। अनि मैले यो म्याप शुद्ध देखियोस् अनि दामी देखिन्छ, अनि तपाईँहरूलाई पनि आइडिया हुन्छ कस्तो देख्छ भनेर त्यो गरेको। मैले इन्डिभिजुअल कमेन्टै मजाले याद गरिराखेँ हुन्छ होइन। अनि एकजना भाइले कमेन्ट गरिरहेको थियो, उसले मलाई देखेको रहेछ बाटोमा उता हुन्छ नि यो बुर्तिबाङ जाने बाटोतिर। एन्ड thank you भाइ फर वाचिङ। अब फेरि त्यतातिर आयो भने मिल्यो भने हामी भेट्नुपर्छ। अब अन्टिल नेक्स्ट टुर अथवा नेक्स्ट राइड, अब स्किड प्लेट हालेपछि मात्र म तपाईँहरूलाई भेट्नेछु। यदि तपाईँहरूले मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नुभएको छैन भने त्यहाँ पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, मलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। अनि अब यहाँबाट काठमाडौँ रिटर्न भएको चाहिँ सायद म खिच्दिनँ पनि होला, किनकि मैले सिक्लेसको भिडियोमा अलरेडी खिचेको छु कि कस्तो एक्सपिरियन्स हुन्छ यो बाइकमा के भयो भनेर। अनि म त्यो भिडियो चाहिँ अब यो भिडियोपछि मात्र अपलोड गर्छु, त्यो मैले अलरेडी राइड कम्प्लिट गरिसकेको हो। अनि त्यही भएर पनि आजको भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ। म अब यहाँबाट जाँदैछु, तपाईँहरूलाई पनि have a safe ride, safe journey. अनि तपाईँहरू धोरपाटन चाहिँ अवश्य पनि जानु होला। Until next time, next ride. अब बलियो खाले स्किड प्लेट हालेपछि म तपाईँलाई फेरि पनि भेट्ने नै छु। Until then, ride safe.